आज म तपाईहरुलाई 2072 सालको भूकम्पले ढालेको 9 तले धरहरा पश्चात बनेको नयाँ धरहरा देखाउन गइरहेको छु। सर्वप्रथम त तपाईहरुलाई अरुण सभ्यता युट्युब च्यानलमा स्वागत छ। म हुँ देवसन मेवाहाङ। पुरानो धरहराकै स्वरूपमा अहिले 20 तले धरहरा अत्याधुनिक लिफ्टसहितको बनेको छ साथीहरू, र यहाँ तपाईहरुलाई मैले देखाउन गइरहेको छु। र तपाईहरुलाई यो अहिले यो बनिसकेको धरहराको बारेमा चाहिँ आज म जानकारी गराउनको लागि यहाँ भिजिट गर्न आएको छु साथीहरू। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला र यो हालसालै चाहिँ सुचारू भएको अनि आम सर्वसाधारणको निम्ति खुला भएको 20 तले धरहरा कस्तो रहेछ म तपाईहरुलाई सुरुदेखि अन्त्यसम्म सबै देखाउन लागिरहेको छु। तपाईहरुले भिडियो अन्त्यसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला र अझैसम्म पनि मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो धरहरामा पस्ने मुख्य गेट हो साथीहरू, र कोही यहाँ अब लिफ्टबाट चढ्नको लागि लाइनमा बसिरहनु भएको छ भने हामी यसरी चाहिँ भर्याङको माध्यमबाट पनि माथि जान सक्छौँ सिँढी चढेर। कतिपय भिजिटरहरू चाहिँ लिफ्ट चढेर 20 तला माथिको धरहरामा चढ्दै हुनुहुन्छ भने कतिपय चाहिँ भर्याङ नै प्रयोग गरेर पनि लिफ्ट चढ्ने र झर्नेहरू पनि प्रशस्तै मात्रामा देखियो र हामी पनि भर्याङ चढेर नै 20 तला माथिको धरहरामा पुग्ने निदो गऱ्यौँ र हामी पनि भर्याङबाट चढ्दैछौँ साथीहरू। अब हेरौँ पुरानो धरहराको भर्याङ कस्तो थियो र नयाँ धरहराको भर्याङ कस्तो रहेछ, तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। साथीहरू, यो नयाँ धरहरामा पनि पुरानो धरहरामा जस्तै ठाउँ ठाउँमा गोलाकारको झ्यालहरू राखिएको छ र यो झ्यालबाट बाहिर हेर्दा कस्तो देखिन्छ तपाईहरुलाई म देखाउन गइरहेको छु। यो झ्यालबाट हेर्दा चाहिँ पुरानो धरहराको भग्नावशेष देख्न सकिन्छ, जुन चाहिँ 2072 सालको भूकम्पले ढालेको थियो, जसलाई संरक्षण गरेर राखिएको छ। र यो नेपाल टेलिकमको भवन पनि देखिरहेको छ। प्रत्येक तलामा फायर अलार्म राखिएको छ, जसले धरहरामा अचानक आगो लागि भएमा सतर्क गराउने काम गर्नेछ।
अलिकति तल गएर खिच्नु डर पो लाग्यो गाडीहरू।
हिँडेछ भेडा बाख्रा जस्तो।
प्रत्येक तलामा सुरक्षाको निम्ति सीसी क्यामेरा पनि राखिएको छ।
यता आउँछ, हेलो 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 हेलो। ल है, ल है, त्यो बस्नुहुन्छ, त्यस्तै त्यस्तै गर्नुहुन्छ है। एकैछिन है सर है, एकैछिन है। ल है, एक हेलो बाबु, यता आऊ त, यता आऊ त। ए यार, यता हेर्नु त एउटा लास्ट लास्ट है। एक हेलो सर, हेलो हेलो, एक दुई।
20 तलामाथि हावाको झोक्काले चाहिँ अलिकति मजाले नै सेक्दो रहेछ साथीहरू। यसरी धरहरा माथिबाट काठमाडौँको सहर अवलोकन गर्नेहरूको भिड चाहिँ मजाले नै देखियो। 20 तला माथिबाट हेर्दाखेरि चाहिँ धरहराको ग्राउन्डमा रहेको बगैँचाहरू चाहिँ यस्तो देखिन्छ।
दिदी छोरी आइस त अलिकति हल्का टाउनु हजुरहरू।
यो चाहिँ लिफ्टको लाइन हो। धरहरा उक्लाँदा चाहिँ हामी भर्याङको प्रयोग गऱ्यौँ भने अब ओर्लाँदा चाहिँ हामी लिफ्टको प्रयोग गरेर ओर्लाने निधो गऱ्यौँ।
यो चाहिँ 15 तलामा आइपुग्यो, 20सम्म आउनुपर्छ वेटिङ लिस्टमा यहाँ। 18, 19, 20।
म पछि राख्छु। अब ढोका बन्द गरेको अलिक पछाडि छ नि, ढोका बन्द गरेको
ल
माथि टुप्पो
4, 3, 2, 1।
तपाईँ चाहिँ जेब्रा बसेर मुनि।
फेरि उँभै पो जान्छ होइन बस्दा त।
अचम्म डर लाग्छ मलाई प्लेन भनेपछि किन किन है।
मलाई पनि।
ल हामी ग्राउन्ड फ्लोरमा आइपुग्यौँ।
धरहरा प्रवेश गर्दा चाहिँ हामी पूर्वपट्टिको ढोकाबाट प्रवेश गर्छौँ भने अब निस्कँदा हामी पश्चिमपट्टिको ढोकाबाट बाहिरिन्छौँ। धरहरा चढ्नको निम्ति अथवा भित्री कम्पाउन्डमा चाहिँ घुमघाम गर्नको निम्ति चाहिँ अहिले प्रति व्यक्ति टिकट चाहिँ 200 रुपियाँ लाग्दो रहेछ। 2072 सालको भूकम्पले ढालेको धरहरालाई चाहिँ यहाँ संरक्षण गरिएको छ। यो गहिरो पोखरी जस्तो देखिने ठाउँमा चाहिँ सुनधारा रहेको छ, तर अहिले चाहिँ यहाँ पानी बगेको चाहिँ देखिएन। सायद भविष्यमा यहाँ पानी बग्ने व्यवस्था गरिन्छ नै होला अवश्यै।